Likenepal.com, leading the global entertainment. नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा तपाईहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ अति नै चर्चा बटुल्न सफल डिजे एलेक्सको बारेमा। विभिन्न गीतहरूको रिमिक्स गरेर एकाएक चर्चामा आउनुभएको डिजे एलेक्स अहिलेका दिनहरूमा कहीँ अलिकति गुमनाम हुनुभएको छ, तर उहाँ आफ्नो यो गुमनामीको बारेमा यसो भन्नुहुन्छ।
नमस्ते, म डिजे एलेक्स। मेरो बाल्यकाल मेरो म्युजिकल्ली त्यस्तो त होइन, मेरो बेसहरू म्युजिकलै थियो। तर चाहिँ नि कस्तो भने म चाहिँ नि एराउन्ड 8 क्लासदेखि म चाहिँ नि म्युजिकमा अलि इन्भल्भ हुँदै गएँ। र मेरो टिचर जुन फ्ल्यासम्यान हो होइन, उहाँले मलाई पियानो पढाउनुहुन्थ्यो पहिला। म 5 इयर जति पियानो पढेँ र जस नलेज मैले राम्रो पाएँ त्यस टाइममा। र पछि चाहिँ नि अब स्टडी अलिकति म के अरे बिकम पढिसकेपछि म त्यति माथि जान सकिनँ, यो म्युजिकमै लागिसकेपछि पढ्न धेरै गाह्रो हुँदो रहेछ। र पछि म चाहिँ नि म्युजिक पढिसकेपछि त्यसपछि म चाहिँ नि स्टुडियोतिर लाग्न लागेँ म्युजिकल करियरमा। रेकर्डिङ स्टुडियो लागिसकेपछि मैले पाउन धेरै गाह्रो पनि भयो, तर त्यति दुःख गर्नु पनि परेन भनौँ न। पढेको कारणले गर्दाखेरि म्युजिकल बेस के अरे पढिसकेको भएको कारणले गर्दा मलाई त्यति गाह्रो पनि नभएको भएन। र म होटलमा काम गर्थेँ, म होटलतिर पनि नाइट लाइफ होटल गर्थेँ र के अरे ब्यान्डहरूमा गर्थेँ म। र दिनमा स्टुडियो पाएँ, म स्टुडियोमा पनि जब पाएँ, राम्रो प्रोग्रामिङहरू गर्न सिकेँ मैले। अनि सिक्दा चाहिँ नि मैले चाहिँ पछि गइसकेपछि अब भनौँ न स्टुडियो जब मैले मेरो साथी र म भएर स्टुडियो जुन स्टुडियो मैले सिकेँ त्यो स्टुडियो हामीले किन्यौँ भनौँ न। अब किनियो, किनिसकेपछि त्यसमा पनि धेरै अब भनौँ लस बिहोर्नु पऱ्यो। अब पछि गर्दा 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 स्टुडियो पनि थाहा भइसकेपछि रिसेन्टली अहिले म पछि म चाहिँ फेरि त्यसपछि स्टुडियो गरेपछि फेरि म डिजे पनि सिकेँ। र एक टाइममा मेरो चाहिँ एउटा यस्तो खालको क्रेज थियो कि मेरो जुन गीत गरे पनि मेरो पपुलर हुन्थ्यो म त्यो टाइममा। तर यहाँ दर्शकहरूले श्रोताहरूले यति मन पराइदिनु भयो मेरो कामलाई, र त्यसको लागि म अहिले पनि धेरै खुसी छु, धन्यवाद दिन चाहन्छु। रिसेन्टली त्यो टाइममा चाहिँ नि मेरो गीतहरू पपुलर भइसकेपछि म चाहिँ नि फेरि मलाई डिजेतिर जान पर्ने भयो, डिजे सिक्नु पर्ने भयो। र डिजे पनि म सिकेँ, 9 महिना जति ट्रेनिङ गरेँ। र मेरो गुरु डिजे स्याज हुनुहुन्छ, उहाँले धेरै मलाई कोअपरेटिभ गर्नुभयो र उहाँको then मेरो लागि धेरै ठुलो छ। र स्टिल त्यो डिजे सिक्नाले म अहिले चाहिँ नि पनि राम्रो काम गर्न सक्छु। र चाहिँ अनि त्यसपछि फेरि म चाहिँ डिजेको लागि बाहिर गएँ। त्यसपछि फेरि ब्याक भएर म मुभीमा आएँ। फेरि मुभीमा म चाहिँ नि के अरे यो चाहिँ सराउन्ड मिक्सिङमा काम गरेँ। काम गर्दा मैले त्यसबाट चाहिँ निकै धेरै एउटा चाहिँ नि सिक्ने टाइम पनि फर्स्ट फर्स्ट टाइम थियो र त्यो अवसर पनि पाएँ। र चाहिँ नि 1 इयरमा मैले धेरै मुभी गरिसकेको थिएँ। र पछि अहिलेसम्म पनि म त्यसैमा छु र म खुसी पनि छु मुभीमै। र चाहिँ नि अझै कन्सियस भएर गइदो रहेछ क्वालिटीको लागि लिएर। हामीले पनि नेपालीहरूले पनि धेरै के अरे मेहनत गर्ने र क्वालिटी काम गर्न सक्छौँ भन्ने कुरा मलाई एकदमै विश्वास पनि भयो। र रिसेन्टली अहिले म चाहिँ नि कस्तो भयो भने म्युजिक विथ मिक्सिङ विथ म्युजिकमा काम गर्छु म। र चाहिँ नि यहाँहरूलाई चाहिँ नि एउटा सानो म एउटा भन्न चाहन्छु के भने हामीले चाहिँ नि म दुईवटा विधा के काम गर्छु, म्युजिक पनि गर्छु र मिक्सिङ पनि गर्छु हुनाले र हाम्रो चाहिँ नि दर्शकहरू यस्तो हुनु भइसक्यो कि अब एकदमै साउन्डहरू राम्रो चाहिने, हामीले हिन्दी हेर्दाखेरि यो त्यस्तै खालको आउने भएको कारणले गर्दा म त्यसलाई पनि धेरै अध्ययन गरेर अहिले त्यो चिज पनि हामीबाट हुन्छ। र चाहिँ प्रड्युसरहरूले पनि धेरै इन्भेस्ट गर्नुहुन्छ, उहाँहरूलाई पनि हामीले सेभ गर्नुपर्छ। मेरो विधा अडियो विधाबाट मैले सपोर्ट गर्छु भने हामी एउटा टिम हो, इन्टायर टिम सबैको मेहनत सबले राम्रो गरौँ र चाहिँ नि हामीले यो आफ्नो यो मुभी इन्डस्ट्रीलाई एउटा बचाउँ र भन्ने म एउटा चाहन्छु यो कुरा। र यसमा चाहिँ नि लही लहीमा नलाग्नु होला।
किनभने एकदमै आजकल एमाउन्ट पनि धेरै छ, बिग एमाउन्टबाट मुभीहरू भइरहेछ, टेक्निकली एकदमै हाई छ र तपाईँहरूले बुझेर जानेर इन्भेस्ट गर्नुहोला। यस्तो रहेछ, मैले अहिले कस्तो रहेछ भने यो मुभीमा त त्यस्तो छैन, त्यति हामी इन हाउस काम गर्छौँ, भित्रको भित्रै हुन्छु, अब एक डेढ महिना भित्रै हुन्छु म त होइन, त्यति बाहिर निक्लिनु पाउँदैन। तर के रहेछ भने यो चाहिँ अब गीत सङ्गीतमा आइसकेपछि एउटा चाहिँ नि मिडियाले पनि एकदमै फर्स्ट उसमा लिन्छ, अब आएर इन्टरभ्यू लिइहाल्ने त्यस्तो भएको कारणले गर्दाखेरि जस्तो लाग्छ मलाई। किनभने म चाहिँ यदि उता म्युजिकमै भइदिइराखेको भए मेरो गीत निक्लिरहिरहेको थियो, तर अब के अरे मिडिया आएर उहाँहरूले चाहिँ मलाई चाहिँ इन्टरभ्यू लिनुहुन्थ्यो। तर मुभीमा त्यस्तो छैन, त्यसले गर्दा ब्याक जस्तो हुँदो रहेछ। म गीत त निकाल्छु होइन, निक्लिसकेपछि अब यहाँ दर्शकहरूले त मलाई चिन्नुहुन्छ पनि र मलाई जस्तो लाग्छ मेरो पहिलाको गीतले पनि डिजे एलेक्सको नयाँ गीतहरू आयो भन्ने बित्तिकै उहाँहरूलाई केही न केही क्युरियोसिटी त हुन्छ मेरो विचारमा, समथिङ केही न्यू त छ भन्ने खालको त हुन्छ जस्तो लाग्छ। तर मेरो निक्लिन्छ पनि। म अलिकति एउटा देशको स्थिति अलिकति राम्रो, माहौल राम्रो बनोस् र हामी अब भनौँ न हामी नेपाली जनताहरूले चाहिँ अलिक त्यो एउटा इन्भाइरोमेन्ट छैन कि इन्टरटेनमेन्ट सुन्ने एउटा छैन, मान्छेलाई धेरै कुराको कम्प्लिकेटेड भइरहेछ। त्यसले गर्दा पनि यो अलिकति देशको कन्डिसनले गर्दा पनि हामी चाहिँ यो अगाडि आउनु पाएको छैन अहिलेसम्म। अब म पनि अब एउटा पपुलारिटी कमाउन चाहन्छु होइन, त्यो अवश्य म होइन कि सबैले चाहन्छ, तर कस्तो छ भने एकचोटि पपुलर भइसकेको त्यो जमानामा गीत गरेको क्वालिटी एकदमै लो हुन्छ, एकदमै पहिला अब टेप बेसमा काम गरेको र अहिले आएर डिजिटलाइज जमानामा पुरानो गीतलाई लिएर फेरि त्यसमा चाहिँ पपुलर गीत काम गर्दाखेरिको क्वालिटी पनि राम्रो हुन्छ र पहिलाको मान्छे अहिलेको जेनेरेसनले सुन्दाखेरि पनि नयाँ टेस्ट हुन्छ भनेर म चाहिँ त्यो एउटा अप्नाउँदै गएँ। तर केही फरक त पर्दैन, नयाँ गीतलाई पनि हामीले चाहिँ रिमिक्स गऱ्यो भने तर केही फरक पर्दैन त्यो। खास म चाहिँ नि अब त्यो पहिल्यै त्यही कामले गर्दा म पपुलारिटी कमाएको कारणले गर्दा मलाई त्यो एउटा मनपर्ने भयो। अब अहिलेको चाहिँ त्यस्तो अब मैले गरेको पनि छु नयाँ गीतहरूलाई रिमिक्स मुभीमा पनि गरेको छु, त्यस्तो खालको त्यस्तो प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई, नयाँ र पुरानोको होइन। तर एकचोटि पपुलर भइसकेपछि अर्कोचोटि पनि नयाँ तरिकाले काम गर्दाखेरि एकदमै मजा आउँदो रहेछ जस्तो लाग्छ मलाई। मेरो दाइ पनि अब एउटा चाहिँ नि कस्तो भने अब उहाँ पनि युनाइटेड मिसनमा क्यासियर हुनुहुन्छ, हेड क्यासियर हुनुहुन्छ। उहाँ पनि अब त्यो सोसाइटी चाहिँ मिसनरी सोसाइटी भएको कारणले गर्दाखेरि उहाँ पनि अलि त्यस्तोमा गिटारहरू प्ले गर्नुहुन्थ्यो होइन। गर्दा गर्दा म पनि यसो देखि देखि मलाई पनि त्यो इन्ट्रेस्ट भयो कि त्यसरी चाहिँ नि एउटा हुँदा हुँदा पछि चाहिँ नि अब मैले दाइले चाहिँ अब दाइ भाउजू भनौँ न, उहाँले चाहिँ के अरे अब मिसनरी जुन फ्ल्यासम्यानसँग म पढ्न गएपछि अनि म चाहिँ अगाडि बढ्दै गएँ। खास इन्करेज भनेको फ्यामिली चाहिँ हुँदैन खास, तर राम्रो छ मलाई त खै अरूले तर एउटा कस्तो पनि अब नाम कमाउनु पर्छ होइन, अब जे होस् काम राम्रो भइसकेपछि अब राम्रो लाग्छ मलाई त खै अरूभन्दा त। अब मान्छेले मेडिकल पढेको छ होइन, डक्टर पढेको छ, हामीले पनि त्यही काम गर्छौँ, स्टिल म अहिले त्यही काम गर्छु, मेरो राम्रो छ। किन मैले कहिले पनि छैन भन्दा पनि भन्दैन, छ भने छ, छैन भने छैन, म त्यस्तो खालको। तर यो फिल्डमा अलिक काम राम्रो हुनु पऱ्यो, मान्छेले कामलाई माया गर्ने, मान्छेलाई माया गर्ने होइन होइन, तर मान्छे राम्रोसँग सर्भाइभ पनि हुनसक्छ र अब यसैमा लाइफ जान्छ होला होइन। यस्तो छ, एउटा आफ्नो नियम आफूले बनाउनुपर्छ मलाई चाहिँ त्यस्तो लाग्छ है। अब खै मलाई त्यो हो, म चाहिँ नि कहिले पनि एकदमै प्रोफेसनल छु होइन। मेरो एउटा किन मैले टाइम र वर्क चाहिँ नि म एकदमै पर्फेक्ट गर्न खोज्छु र चाहिँ नि मलाई चाहिँ नि क्रेडिट मबाट हुँदैन, सिधै कुरा म अहिले पनि डाइरेक्ट भन्दैछु होइन। किन जसरी काम मैले लिइसकेपछि मेरो रेस्पोन्सिबिलिटी हो र मैले राम्रो गर्नुपर्छ र उहाँहरूको चाहिँ नि के अरे राम्रो चिजलाई चाहिँ नि उहाँले चाहिँ भोलि गएर चाहिँ दुईवटा कुरा गर्नु मिल्दैन भन्ने खालको सोचाइ मेरो हो। तर अहिलेसम्म मलाई त्यस्तो प्रब्लम त छैन है, अहिलेसम्म दिँदैन भने हो। म चाहिँ नि मास्टर चिजहरू म दिँदैन, सिधै कुरा। उहाँहरूसँग पहिल्यै काम दिनभन्दा अगाडि चाहिँ उहाँसँग म कुरा गर्छु कि मेरो सबभन्दा तपाईँ एउटा रिक्वेस्ट के छ भने सुरुमा जुन वर्ड छ लास्टमा त्यही वर्ड गर्नुपर्छ, अहिलेसम्म हाम्रो केही बिग्रेको छैन भनेर म उहाँलाई भन्दाखेरि हाम्रो एग्रिमेन्ट यसरी भएछ र हाम्रो चाहिँ नि इन्स्टलमेन्ट यसरी जान्छ र हाम्रो सुरु र लास्टमा हाम्रो यसरी हुन्छ भन्दा उहाँ डन हुन्छ। अहिलेसम्म म त्यही फ्रेममा छु, त्यस्तो समस्या पनि भएको छैन। यदि म चाहिँ त्यस्तो भएको भए त भन्थेँ पनि।
त्यस्तोलाई मैले धेरैले भन्नुहुन्छ मलाई पनि होइन, तपाईँले यस्तो प्रब्लम छैन भनेर। त्यो त तब उहाँहरूले सबैलाई त्यस्तो हुँदैन। म त्यही अनुसार पहिल्यै डिल गरेको कारणले गर्दा मलाई त्यति कम्प्लिकेटेड छैन अहिलेसम्म। कोही कोहीसम्म पर्छ, पर्दाखेरि उहाँहरूलाई रिसिनुहुन्छ, मलाई यतिमा पनि ट्रस्ट गर्नु भएन भन्नुहुन्छ। प्लिज मैले यो कुरा पहिल्यै भनेको तपाईँलाई होइन, क्रेडिट नराखिदिनु होला, म चेक पनि लिँदैन, म चाहिँ यो पनि गर्दैन, म पहिले पनि कुरा गरेको थिएँ, त्यस कारणले यसमा नगर्दैन प्लिज भनेर म उहाँलाई एकदमै रिक्वेस्ट गर्छु। त्यति हो मैले खास। तपाईँ जिरोदेखि सुरु गर्नुपर्छ, तपाईँलाई अब त्यस्तो खालको कुरा त हुन्थ्यो। अब म त मेरो काम पाएन भने म त बस्ने कुरा पनि हुँदैन, तर मलाई खास त्यति इन्ट्रेस्ट पनि भएको छैन जानलाई होइन। तर कसरी नि अब त्यहाँ गएर त मेरो काम त पाउँदै पाउँदैन नि म त। यो जुन मैले यत्रो वर्ष सरी सिकेको छु, जुन मैले पढेँ होइन, यो चिज त मेरो त वेस्ट हुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि मलाई सबैले भन्छ मेरो काम पाउन धेरै गाह्रो छ त्यहाँ होइन, किनभने उतैबाट आउने टेक्नोलोजी हो हामीले, तर धेरै गाह्रो पनि छ मलाई। त्यो मैले पाउला भन्ने मैले सोचेको पनि छैन। तर त्यसै कारणले गर्दा म नेपालमा इस्टाब्लिस गरेको छु। मेरो फर्दर प्लानिङ भनेको अडियो प्रोडक्सन हाउस के अरे मुभीको लागि भनेर खोल्दैछु, djlxproduction.com भनेर म चाहिँ खोल्न लागिरहेको छु। मैले त्यसको लागि इक्विपमेन्टहरू सब मगाइरहेको छु। अहिले मसँग जेन्युन चिजहरूको मात्रै गर्दैछु मैले, तर मेरो खोल्ने जस उसमा छु, म तयारीमा छु भनौँ न। यस्तो छ, अब यो त मैले भनिसकेँ यहाँहरूलाई के भने अहिले चाहिँ देशको कन्डिसन राम्रो छैन। अहिले मैले चाहिँ इन्भेस्ट गरेर फेरि डुब्न त को चाहन्छ र होइन। तर चाहिँ मेरो स्किल, मेरो ट्यालेन्ट त मलाई देखाउन इच्छा छ। मसँग गीतहरू पनि छ र अहिलेको के अरे न्यू कम्पोजिसन पनि छ मसँग, र मिक्सअप गरेर निकाल्ने तयारीमा पनि थिएँ। तर चाहिँ इन्भेस्ट गरेर त्यसको रिटर्नै नभइसकेपछि मलाई रिटर्न यसको बेनिफिट चाहेको थिएन, जस्ट आफ्नो इन्भेस्ट मात्रै उठोस् भन्ने तरिकाले मैले गर्न खोज्दा पनि अलिकति प्रब्लम भयो कि, त्यस कारणले मैले एकछिन होल्ड गरिरहेको छु। तर निकाल्न त म निकाल्छु। अब निकालिसकेपछि अब भनौँ न यहाँहरूकै एउटा सहयोग, यो साथ त मलाई अवश्य चाहिन्छ। डिजेको म्युजिसियन र डिजेमा कस्तो छ नि, अब म्युजिसियन भन्ने बित्तिकै इन हाउस काम भइरहेको हुन्छ होइन, डिजे भनेपछि मासमा देखिन्छ कि हो, मासमा देखिसकेपछि अब एकदम मान्छेले धेरैले चिन्छ पनि होइन। फेरि अब म्युजिसियन भनेपछि जस्ट भित्रको भित्रै हुन्छ, तर त्यति ऱ्याङ्किङ हुँदैन। तर यो कलाकारले मात्रै चिन्ने हुन्छ। तर डिजे भनेपछि अब जस्तो कि अब सबलाई नचाउने हुन्छ नि, त्यसले गर्दाखेरि मान्छे चिन्छ रहेछ। अब त्यो पनि भयो र त्यो मलाई त्यसरी पनि चिन्नुभयो र चाहिँ मेरो के अरे भिडियोहरू निकै धेरै आयो। त्यो टाइममा मेरो चाहिँ अब भनौँ न, अब म सबभन्दा सुरुमा मेरो चाहिँ इस्टाब्लिस भएको गीत भनेको यहाँहरूलाई अब थाहा होला नहोला, कतिलाई थाहा होला, एकै नजरमा माया बस्यो है गीत, म त्यहाँबाट मेरो रिमिक्स प्याटर्न सुरु भएर गएको। अनि सबभन्दा सुपर मन पराइदिनु भएको बाखरी बाखरी भन्ने गीतमा एकदमै मन पराइदिनु भएको कि यति म चाहिँ यति अब भनौँ न मलाई हिँड्न पनि गाह्रो हुन्थ्यो भनौँ न, म कहीँ गएर खान पऱ्यो भने पनि र अब कतै गएर भने नि डिजे एलेक्स डिजे एलेक्स भन्दाखेरि मलाई अप्ठ्यारो अप्ठ्यारो त हुन्थ्यो। तर एक टाइम त्यस्तो पनि थियो। अहिले अब त्यो एउटा पपुलारिटी कमाइसकेपछि अहिले ब्याक भएर काम गर्दाखेरि त अलि रमाइलो त लाग्दैन रहेछ, तर पनि अब एउटा टाइम हुँदो रहेछ सबै चिजको। तर त्यो टाइममा त्यो बेलामा ठिक थियो। अब अहिले चाहिँ नि के अरे likenepal.comलाई धेरै धेरै धन्यवाद, यहाँहरूले मलाई बोलाउनु भयो र आज मलाई सानो एउटा कुरा राख्ने अवसर दिनुभयो। likenepal.comलाई लिङ्क गर्नुहोस् र यसलाई सेयर गरिदिनुहोस् प्लिज।
आफू यसरी नै निरन्तर काम गरिरहने र अबको दिनहरूमा पनि विभिन्न गीत सङ्गीतहरूलाई फेरि रिमिक्स गरेर मार्केटमा छिटोभन्दा छिटो आउने प्रण गर्नुहुन्छ। फेरि अर्कोचोटि हामी कुराकानी गर्नेछौँ यस्तै कलाकारहरूको जिन्दगीको दुःख सुखको बारेमा। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.